रातो मछिन्द्र जात्रा हेर्न आयो भने कुटेर पठाइदिन्थे। भक्तपुरको राजालाई रिस उठ्यो भने बिस्केटमा आयो भने कुटेर पठाइदिन्थे। काठमाडौँको राजा पनि के कम्ती 26 सर्ना हुँदा कुटेर पठाइदिन्थे। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको योग्यताले भोग गर्न पाएको त हामीले पृथ्वीनारायण शाहले गरेर हो नि। अब म योग्यता कम भो, ए दिनेश त थानकोट पनि कति काटिस् भनेर सोध्न पर्ने हो। अब हाम्रो चाहिँ जीवराम सरको योग्यता बढी भयो, अस्ति पनि चाहिँ ओखलढुङ्गा पुगेर आएर अझ चाँडो आएको भन्न पाइयो। यो त पृथ्वीनारायण शाहले दिलाएको हो नि त हामीलाई। त्यसैले पृथ्वीनारायण शाह नेपाल चाहिन्छ भने गर्नुपर्छ र चाहे मिडियाले होस्, चाहे सङ्घ संस्थाले होस्, चाहे युनिभर्सिटीहरूले होस्, चाहे प्रज्ञा प्रतिष्ठानले होस्, उसका सबैले पृथ्वीनारायण शाहले नेपाली भएर बाँच्न चाहने हो भने पृथ्वीनारायण शाहलाई हामीले बिर्सिन सक्दैनौँ। अब यो भयो। अब आगराको कुरा गाग्रामा परेको छ कि अब चाहिँ नि कति मिनट हो बाउ? कति? ठिक हो, ठिक भयो। त्यसो भए प्रश्नोत्तर चाहिँ बेस गरी आओस्। प्रश्न बेस गरी आयो भने मैले बोलेको कुरा राम्रो भएछ भनेर सम्झन्छु, थोरै आयो भने काम न काजको मान्छेलाई बोलायो भने। तर अहिले वर्तमान संयोग र पूर्व संयोजकजीलाई चाहिँ गाली नगर्नुहोस्, हजुरहरूले जे जे गाली गर्नुपर्छ मलाई नै गर्नुहोस् र प्रश्नहरू चाहिँ बेस गरी आओस् है।
पहिलो राखेँ सर।
ल, हजुरको शुभ नाम पनि भनौँ, अलिक ठुलो है।
मेरो नाम एसके तिमिल सिन्हा।
मेरो यो कोरोनाले केही पनि खाएन, डेङ्गुले कान खाछ।
एसके तिमिल सिन्हा सर।
हजुर, ए हजुर,
एसके तिमिल सिन्हा। यो पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेर अहिले हामी जुन पढ्छौँ त्यसको आधिकारिकताको विषयमा यदा कदा प्रश्न उठ्ने गरेको हामीले सुनेका छौँ।
हो हो, ल म भने
त्यसबारेमा प्रश्न पारिदिनुहुन्छ भने पहिलो प्रश्न,
हुँदैन, त्यो भनिहालौँ न, फेरि अर्को राख्नुहोस् न, के भयो त अब?
अर्को प्रश्न राखौँ। प्रश्न अब पृथ्वीनारायण शाहको यो नाक काटेको भन्ने एउटा प्रश्न।
ए ल, त्यो पनि भयो, दुईवटा, त्योभन्दा बढ्ता नभनौँ, बिर्सिन्छ। किनभने सुन्नुहोस् न, आधाभन्दा 10 वर्ष अगाडिसम्म हजुरले आफ्नो नाम र अहिले एसके तिमिल्सिना चाहिँ अहिलेसम्म त्यो पनि अङ्ग्रेजीमा भने उनीहरूले एसके भएको होला, हरिकुमार सरकुमार भने भए त्यो पनि बिर्सिन्थ्यो होला। अङ्ग्रेजीलाई अलिक महत्त्व दिने नि, म त दौरा सुरुवालवाला परेँ नि, प्यान्ट सुटलाई अलिक महत्त्व दिन्छु होइन। अनि त्यसोले यो भनिहाल्छु, हेर्नुहोस्, पृथ्वीनारायण शाहको सबभन्दा पहिले भने नेपालमा त्यही छ, पृथ्वीनारायण शाहलाई एकातिर देवत्वकरण गर्न खोजिया छ, एकातिर दानवीकरण गर्न खोजिया छ। त्यो दुइटैको विरोधी म चाहिँ मैले पृथ्वीनारायण शाहको स्वार्थलाई पृथ्वीनारायण शाहलाई मान्या होइन। पृथ्वीनारायण शाहको जस्तो मेरो घरमा अब मेरो श्रीमतीले अस्ति पनि मलाई गाली गर्दै थिइन्, खुरुकको बाउले गरे जस्तै गर्नु। मेरो बुवाले त्यो दिव्योपदेशको 380 श्लोकमा नेपाली पद्य 380 श्लोकमा चाहिँ नि संस्कृतमा पद्य बनाउनु भएको छ, छाप्या पनि छ। बुवाले करिब मलाई लाग्छ यो 22-23 सालले कति गर्नुभयो, उहाँ 59 सालमा स्वर्गीय भयो, 58 सालकोसम्म भएको थियो, त्यो अखबारमा छापिन्थेन। उहाँले प्रत्येक वर्ष पुस 27 गते विद्युत पूजा, वैशाख 27 गते बुवाकै मामा घरपट्टिका पुर्खा दैवज्ञ शिरोमणि लक्ष्मीपति पाँडे त्यो चाहिँ विद्युत पूजा मनाउनुहुन्थ्यो। त्यो बेलामा उहाँले के भने आफ्नो नगिचमा भएका चेला ज्ञानमणि नेपाल, भोलानाथ पौडेल प्रविधि, ज्वाइँहरूलाई नडाख्ने, जिन ज्वाइँलाई व्रत सम्मान गर्नुपर्छ भनेर, अनि आफ्ना छोरा छोरी नाति भएर गर्दा उहाँले शाकाहारी खाना, 10 रुपियाँ दक्षिणा, अनि एक श्लोक सुनाएको 1 रुपियाँ। मेरो दिदी, मेरो बहिनी, भोलादास गुरुका नातिहरू प्रवृत्तिले 390 रुपियाँ पाउँथे। पैसा बाँडेर दिने मैले नै हो, बुवाको पैसा नि, फेरि मेरो पैसा होइन है। अनि पछि जस्तो मेरो कान्छो छोरो थियो, अहिले इन्जिनियर छ, 52 सालको, त्यसले चाहिँ 58 सालमा चाहिँ 16 रुपियाँ लिएछ, 6 श्लोक त्यो सुनायो, 10 रुपियाँ दक्षिणा, यस किसिमले हुन्थ्यो गरेर पृथ्वीनारायण शाहले बुवाले लेख्नु भएको छ, हाम्रा छैनन् विश्वविख्यात विद्वान, हाम्रा छैनन् दूरदर्शी कलावान, हाम्रो आफ्नो छैन केही पदार्थ, जेले पारौँ विश्वमा उच्चमाथ, हाम्रो यस्तो दीनता केही हटाई, हामीलाई हौसला केही दिलाई। अब अहिले के भएको छ भने कति फटाहरूले अहिले केसम्म पनि भन्यो भने महेन्द्र माला र दिव्योपदेश भनेको बराबर, त्यो होइन। हामीले लेखा पनि छौँ। पृथ्वीनारायण शाहले त्यो उपदेशमा अहिले हजुरहरूले अझ बढी हेर्नुभयो होला, के भनेका छन् भने अदालतको पैसा ढुकुटीमा नहाल्नु भनेको चाहिँ नि हजुरको कमसेकम प्रामाणिक समय तोक्न सकिने हो भने अहिलेभन्दा 2400 वर्ष अगाडिको कौटल्य अर्थशास्त्रमा छ, त्योभन्दा पुरानो हो, तर कति हो भन्न नसकिने अथर्व परिशिष्टमा पनि नेपाल भन्ने उल्लेख पाइन्छ र लिच्छवीकालमा नेपाल भनेर आइन्थ्यो। अब नेवार भने के हो भने नि हजुरको म के भएँ भने म चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरणपछि आएका उनका ज्योतिषी रूपका भाइ भारदारहरू हाम्रै घरमा गिरमानन्द विक्रमको 79 हातको कपडामा लेखेको चाहिँ चिना छ के। विक्रम सम्वत 1844मा कुमाऊका राजा मोहन चन्द्र र नेपालका राजा रणबहादुर शाहको बिचमा भएको सन्धिपत्रको सक्कलैप्रति हाम्रो छ। हामी आएको हुनाले हामी पहाडिया भयौँ। यदि हामी मल्लकालमा आएको भए अहिले हजुरहरूले राजोपाध्याय भनेर जुन देख्नुहुन्छ, नेवार भनेको के भने जसले नेवारी बोल्छ त्यो नेवार। हजुर पनि म पनि मल्लकालमा आएको भए हामी बाहुन हौँ, क्षेत्री हौँ, जे हौँ, हामी नेवार हुन्थ्यौँ। हामीहरूले अभिलेखको आधारमा भन्ने हो भने लिच्छवी काल त्यो करिब अहिलेभन्दा 1800-2000 वर्ष अहिलेसम्म हामीहरूले करिब 250 जति अभिलेख पाएका छौँ। लिच्छवीकालका अभिलेख, चिनिया यात्रीहरूको वर्णन, विभिन्न संस्कृत वाङ्मयका ग्रन्थहरूको आधारमा हामी के भन्न सक्छौँ भने त्यस बेलामा नेपाल झन्डै झन्डै अहिलेकै जत्रो थियो। त्यसको अर्थ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ठ्याक्कै थियो, उत्तरमा हिमालय र दक्षिणमा तराई थियो भन्न खोज्या होइन। चाइनिज यात्रीहरूले बयान गरेको लीको बयानबाट गणना गर्दा र अरू किसिमबाट, तर लिच्छवी कालपछि नेपालको त्यो अवस्था रहेन र विक्रमको 12औं शताब्दीतिर यस भूभागमा तीनवटा राज्य खडा हुन आए। एउटा काठमाडौँ उपत्यका केन्द्र भएको, जो पश्चिम एक नम्बर नुवाकोटसम्म आफ्नो अधिकार हुँदा पनि समस्त नेपाल नवकोट भुङ्ती पर्यन्त राज्यकृतम, हामीले सम्पूर्ण नेपाल नुवाकोटसम्म राज्य गरेका छौँ भनेर गर्व गर्ने राज्य। अर्को नेपालको दक्षिण पूर्व भेगमा सिमरौटगढमा नान्यदेवले खडा गरेको सिमरौटगढ राज्य। अर्को नेपालको पश्चिमोत्तर भेगमा नान्यदेवले नागराजले खडा गरेको सिजाको मल्ल राज्य। अब हाम्रो उपत्यकाको केन्द्र भएको त आफ्नो राज्य गुमाउँदै गएको हुनाले त्यो त्यसै कमजोर थियो। त्यसलाई तिरौतीहरू सिमरौटगढ डोए पनि भन्थे यताकाले, तिनीहरूले बारम्बार आक्रमण गर्ने, कर उठाउने। पश्चिमका उनीहरूले पनि यो खसमल्लहरूले पनि आक्रमण गरिरहने। सबभन्दा बलियो चाहिँ सिजाको मल्ल राज्य। त्यसले पूर्वमा गोर्खासम्म त पुरा अधिकार जमायो, बारम्बार त्रिशुली तरेर नुवाकोट हुँदै काठमाडौँ उपत्यकामा आएर ऊ गर्यो, कर उठायो, एक दुई महिना शासन गर्यो, जाने राज्य। तिनीहरूको कस्तो बलियो भयो भने यिनीहरू दक्षिणमा, अहिले हामी चाहिँ बुद्धवाद वर्णित नेपाल भनेर गौरव गर्छौँ, लुम्बिनीको स्तम्भलेख भएको, मौर्य सम्राट अशोकको स्तम्भलेख भएकोसम्म, त्यो तराईसम्म, पश्चिममा अहिलेको भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसम्म र उत्तरमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म पनि तिनीहरूको अधिकार रह्यो। तर क्रमशः टुक्रिँदै गयो र विक्रम सम्वत 1779 पौष 27 गते गोर्खाका दादा नरुपाल शाहका जेठा छोराको रूपमा माइली रानीबाट जन्मिएका पृथ्वीनारायण शाहको जन्म हुने बेलामा यता 52वटा भन्दा बढी राज्य थियो पूर्व मेचीदेखि पश्चिम महाकालीमा। गोर्खा राज्य अपेक्षाकृत कम धेरै पछि खडा भएको, दोस्रो धनजनले पनि हिन्द कमजोर थियो। तर गोर्खा राज्यमा विक्रम सम्वत 1616मा द्रव्यशाहले राज्य थापना गरेदेखि नै के देखिन्छ भने योग्यम योग्याय थातव्यम, ठिक मानिसलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने सिद्धान्त देखिन्छ। द्रव्यशाहले बुढी गण्डकीसम्म राज्य जोडेका थिए। उनका छोरा पूर्णशाह र रामशाहको परिश्रमले त्रिशुलीसम्म राज्य आयो। त्यसपछिका भार बाबुबाजेले गरेको हेर्दै जाँदा विक्रम सम्वत 1779 चैत्र 25 गते बाबु नरुपाल शाहको मृत्यु भएपछि राजा भएका पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान सुरु गरे र विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट विजय गरेर त्यो शिलान्यास भयो। मैले चाहिँ यसलाई एकीकरण भन्दा पनि पुनः एकीकरण बढी भन्ने गरेको छु। उनी जित्दै गए, गर्दै गए, धेरै कष्ट सहे, ती सबै कुरा हजुरहरूलाई थाहा छ, किन हामीले दिव्योपदेशमा जानु छ। र अहिले पूर्वपट्टि चाहिँ उनी वर्तमान नेपालको सीमा मेची नदीभन्दा माथि टिस्टा नदीसम्म उनको राज्य पुग्यो। तर पश्चिमतिर केही काल लमजुङ, तनहुँ आदि जिते पनि अन्त्यमा हारेर फर्किनु पर्यो। विक्रम सम्वत 1828 पौष 15 गते 5 गतेको सतौँको लडाइँमा उनी पुर्खा द्रव्यशाली भन्दा एक इन्च पनि बढाउन सकेनन्। र त्यसपछि उनका चाहिँ सुयोग्य उत्तराधिकारीहरू, त्यसमा नि मुख्यतया उनका भारदारहरूको परिश्रमले गर्दा भन्ने चलन त हाम्रो टिस्टादेखि सतलजसम्म भन्ने चलन छ। तर क्यानाडाको एउटा बलियो किल्ला जो मुगल बादशाहहरूलाई पनि त्यो जित्न अत्यन्त गाह्रो थियो, जितेर उनीहरू चम्बाला गरेर रावी नदीसम्म पुगेर खण्डा पञ्च हिमालयस्य कथितौ नेपाल कुर्माचलौ केदारोथ जलन्धरोथ रुचिर कश्मीर सङ्गन्तिम, हिमालयका पाँच खण्डमध्ये नेपाल पुरा, केदार कुर्माचल बनेको कुमाउँ, केदार बनेको गढवाल, जलन्धर बनेको अहिलेको हिमाचल प्रदेशहरू पुरा गर्न सके। र पछि चाहिँ अङ्ग्रेजसँग हारेर विक्रम सम्वत 1871-72 हारेर तीन खण्डको एक खण्ड गुमाएर गरे। यो लामो कुरा भयो। अब उनको देशज नीतिमा र वैदेशिक नीतिमा के देखिन्छ भनेदेखि पृथ्वीनारायण शाहको अभियान सैनिक अभियान थिएन, किन पृथ्वीनारायण शाहसँग त्यस्तो धनजन पनि थिएन। नभए सैनिक अभियान भएको भए विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट जितेका पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 आश्विन 13 गते काठमाडौँ आइपुग्नलाई 7.5 कोषको दूरीलाई 25 वर्ष लाग्थेन, किनभने उनलाई शासन गर्नु थियो। अहिले पनि कुरा आयो, हाम्रो आदरणीय जीवराम सरले भन्नुभयो विस्तारवादी। विस्तारवादी भएको मानिसले के गर्छ भनेदेखि हजुरहरूलाई थाहा नै छ, प्रताप मल्ल ठुला राजा, प्रताप मल्ल काठमाडौँ पाटन भक्तपुर आफै दाजुभाइ, भक्तपुर जान्थे, आक्रमण गर्थे, किल्ला भएर भित्र पस्न सक्थेनन् र त्यताबाट चाहिँ मूर्तिहरू चोरेर ल्याएर हनुमान ढोका दरबार सजाउँथे। पृथ्वीनारायण शाहको एकीकरण अभियानले गोर्खालीहरूले बरु दुःख पाए होला। जुन जुन ठाउँमा उनले विजय गरे तिनले चाहिँ अझ सुख पाए। त्यसले त्यो एकीकरण अभियान हो। जहाँसम्म दिव्योपदेशको कुरा छ, दिव्योपदेशमा आदरणीय सुखदेव सरले पनि भनिहाल्नुभयो, घुस दिने र घुस खाने अहिले चल्छ, मन्त्री परिषदले पास गर्यो भनेर म त अखबार पढ्ने हुनाले हाम्रो चाहिँ नेपाली कपडाहरूको चाहिँ प्रयोग गर्न पर्यो इत्यादि कामहरू गर्नु पर्यो भन्छ। पृथ्वीनारायण शाहले विदेशका कपडा लाउनलाई मनाइ गरिदिनु, बरु जान्ने मान्छे सदाएर चाहिँ गर्नु सिकाउनु भनेर भन्छन्। व्यापारमा पनि आयात र निर्यातको फरक भयो भन्छन्। म त त्यो अङ्कको खेल जान्ने मान्छे पनि भइन, तर उनले पर्सागढभन्दा यता चाहिँ आउन चाहिँ नदिनु भनौँ। र परराष्ट्र नीतिकै कुरा गर्ने हो भने पनि विक्रम सम्वत 1824 आश्विन 15 गते सिन्धुलीको पौवागढीमा पृथ्वीनारायण शाहले किन्लकको सेनालाई हटाउन नसकेको भए अब हामीहरू कुन स्वतन्त्र छौँ? म चाहिँ नि व्यक्तिगत रूपले आज परतन्त्र छौँ, हिजो एकदम स्वतन्त्र छौँ भन्ने पक्षमा छैन। किनभने हाम्रो पहिलेदेखि नै दिल्लीश्वरो वा जगत ईश्वरो वा मनोरथान पुरयितुम समर्थ अन्यै बराकैरे खलु दीयमाने शाकाय बास्याद लवणाय बास्याद। के दिल्लीका बादशाहले इच्छा पूर्ति गर्न सक्छन्? के परमेश्वरले? अरूले दिएको त के काम र, साग खान र नुन खान भनेर त हाम्रा कविहरूले पहिलेदेखि नै भनेर गइरहेका हुन्। त्यसको विश्लेषण हुँदै गर्दा उनले के गरे भने किन्लकले सेना हटाएपछि, किन्लकले अहिले वीरगञ्ज त बनाएको थिएन, पर्सादेखि पर्सा, बारा, रौतहट, सर्लाही, जनकपुर, किनभने उनी गोर्खा राज्यमा त तराई थिएन। विक्रम सम्वत 1819मा ससुराली राज्य मकवानपुर जितेपछि आएको, त्यहाँ आक्रमण गर्न उनले सेना पठाएनन्। यदि गोर्खाली सेना त्यहाँ आक्रमण गर्न भएको भए धुलो पिठो पारेर पठाइदिन्थ्यो अङ्ग्रेजले, धुलो पिठो। अब यता विक्रम सम्वत 1871-72मा त हामी कमसेकम टिस्टादेखि सतलजसम्म त थियौँ। उसले मागेको त बुटवल र सुराज हो, होइन? अमरसिंह थापा, बुढा अमरसिंह थापा प्रवृत्ति, वंशा प्रवृत्तिले त अहिले हाम्रो बल पुग्दैन, देऊ भनेर चाहिँ नि भनेर अहिले उसलाई देऊ, पछि फेरि लडेर ल्याउला भन्दा जोशीला भीमसेन थापा प्रवृत्तिले त्यो कुरा मानेनन् र हामीले कति गुमाउन पर्यो भन्ने कुरा। र दिव्योपदेशका ती प्रत्येक कुराहरू वास्तवमा उपदेश त्यो त हामीले पृथ्वीनारायण शाहलाई चाहिँ बढी सम्मान गर्न अथवा उनलाई पूजा गर्ने दृष्टिकोणले भनेका हुन्। धेरै कुरा छन्, जस्तो चाहिँ नि बाहिरका नाचगान चाहिँ नहेर्नु, पैसा जान्छ, उसले जासुसी गर्छ, हेर्न पर्यो भने नेपालकै नेवारहरूको नाचगान हेरे हुन्छ, होइन? मुद्रा टक शुद्ध चलाउनु, यस्ता विभिन्न कुराहरू छन्। र अर्को कुरा के छ भनेदेखि धेरै कालदेखि आइरहेको छ, पृथ्वीनारायण शाह चाहिँलाई चाहिँ पछि परिवर्तन 62-63को परिवर्तनदेखि पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गर्ने कुरा कम भयो भनेर। त्यसमा पनि मेरो अहिले प्रचलित धारणाभन्दा फरक छ। हुन त हामीले पृथ्वीनारायण शाहको उपदेश भनौँ, दिव्योपदेश भनौँ, त्यो हामीले पायौँ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको कदर त उनका छोरा प्रतापसिंह शाहलाई पनि थिएन। उनी के भन्छन् भने जितेर जित्ने भनेको लडेर परिश्रम गरेर होइन, ढुङ्गालाई राज्य भनेकोमा। मलाई के लाग्छ भने यदि पृथ्वीनारायण शाहको मनमा यो मेरो छोरो प्रतापसिंह शाह तन्त्र मन्त्रमा लागेको, अरू कुरामा भुलेको भने यो हामीले दिव्योपदेश पाउँथेनौँ। उनी के भन्छन् भने बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भए तिमीहरूले तम्रा सन्तानलाई सुनाउनम् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनम् र यो राज्य थामी खानन्। त्यसपछि त त्यो कहाँ गयो कहाँ गयो, पृथ्वीनारायण शाहको दिव्योपदेश जम्मा एउटा, त्यो पनि तिलङ्गा घरमा ऐमान सिंह बस्नेतको वंश उसबाट आयो। मुख्यतया नरहरिनाथजीको परिश्रमले, पछि ऐसी बाबुराम आचार्यकोले पनि भयो। र पछि मैले थाहा पाउँदै जाँदाखेरि पहिले उसमा हुन्थ्यो, कुनै बेला चाहिँ पुरातत्व विभागले गर्यो, कुनै बेला चाहिँ नि गाउँ फर्क अभियानले गर्यो, पछि हाम्रै प्रज्ञा प्रतिष्ठानले पनि गर्न थालेको थियो। र मलाई के लाग्छ भने पृथ्वीनारायण शाहका सन्तानले पनि पृथ्वीनारायण शाहको महत्त्व बुझेर दिव्योपदेश गरेर त्यो गरेका होइनन्। हाम्रा बाबुबाजेले राज्य जोड्दे जोड्दे, अब यो हामीले मोज गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहलाई बढी सम्झ्या हो। र त्योभन्दा पछिकाले पनि पृथ्वीनारायण शाहका सन्तानलाई त हटायौँ भने, यी बाँचेकालाई त हटायौँ भनेदेखि त्यो पहिलेको पृथ्वीनारायण शाहलाई किन मान्ने भनेर टाउको फोड्थ्यो उनीहरूले, अरू किसिमले केही होइन। वास्तवमा पृथ्वीनारायण शाह भनेको र आज जुन यो समूहले कार्यक्रम गर्यो, म चाहिँ व्यक्तिगत रूपले बढी खुसी छु। किनभने मैले बारम्बार अब हाम्रो चाहिँ नि जीवराम सरलाई पनि मैले भनेको होला, 27 गते बिहानै मलाई किन बोलाउनुहुन्छ? 27 गते जाँदाखेरि मेरो अन्यत्र जजमानी पृथ्वीनारायण शाह सम्बन्धी जजमानी गर्न जाँदा पनि बाधा पर्ने, यी त पुराना जजमान नभए नयाँ जजमान न जोड्नुपर्छ। जस्तो आज नयाँ जजमान जोडियो होइन, जजमानहरू रिसाइरहेछन् कि खुसाइरहेछन् एकछिनपछि थाहा होला होइन। अनि पछि भनेदेखि पृथ्वीनारायण शाह भनेको पुस 27 गतेमा मात्रै सम्झिने मान्छे होइनन्। यदि हामीले नेपाली भएर बाँच्नु छ भने, जस्तो अहिले हामी यहाँ बसिरहेछौँ शङ्खमूल पारी, आधाभन्दा 250 वर्ष अगाडि धेरै टाढा जान पर्दैन। कोपुण्डलको मान्छेले थापाथलीको ऐश्वर्य भोग गर्न पाउँथेन, थापाथलीको मान्छेले कोपुण्डलको ऐश्वर्य भोग गर्न पाउँथेन। पाटनको राजालाई, यो लिखितै कुरा हो, पाटनको राजालाई काठमाडौँको राजा र भक्तपुरको राजासँग रिस 31मा, विक्रम सम्वत 1826मा पण्डु ब्राह्मणको अपुताली परेपछि त्यो अहिले काठमाडौँको चाहिँ काष्ठमण्डप छैन, त्यहाँ गोरखनाथ गुठी ढाकिदिएका छन् उनले। त्यो केही पनि होइन। सबभन्दा पहिले अहिले प्रयोग भएको चाहिँ विक्रम सम्वत 1992मा बाबुराम आचार्यले यताबाट दिएर सूर्य विक्रम गेवालीले चाहिँ आफ्नो पृथ्वीनारायण शाह भन्ने प्रामाणिक किताबमा उल्लेख गर्नुभएको छ। अब कहाँ महेन्द्र सरकारको पालामा हुन्छ, त्यो पृथ्वीनारायण शाहले बोलेकै कुरा हो, विषौँ विषय छ भन्न सकिन्छ। अब नाक कानमा एक थरीले सत्रधानी भयो भन्छन् है, सत्रधानी भयो भन्छन्, एक थरीले कहाँ नाक कान काट्या हो बाबु, नाक कान त इज्जत गयो भनेको भनेर भन्छन्। तर पृथ्वीनारायण शाह इतिहासलाई लुकाउँथेन। विक्रम सम्वत 1822 चैत्र 3 गते किर्तिपुर विजय गरे भनेको सबैले पहिले खोजेको। 1822 चैत्र 27 गते प्रश्न सोध्नुपर्छ है, चैत्र 27 गते नाक कान काटेको मिति पत्ता लागेको मैले मेरो महामण्डलदेखि काँडासम्म भन्ने किताबमा त्यो मिति छ। पृथ्वीनारायण शाहले जसका नाक कान काटिए तिनीहरूलाई चाहिँ रात पनि दिए, रात पनि दिए उनले। हो, पृथ्वीनारायण शाहले नाक कान नकाटेको भए उनी सैनिक विजय भन्दा पनि तर उनलाई रिस उठ्यो। विक्रम सम्वत 1814 ज्येष्ठ 19 गते, ज्येष्ठ 19 गते कालुपाँडे प्रविधि धारदार खतम भए। 1821 को दोस्रो लडाइँमा कान्छो भाइ सूर्यप्रतापको आँखा फुट्यो। उसको चाहिँ काइलो भाइ दलजित शाहको खगाली हार भयो। पछि आत्मसमर्पण गरेपछि पनि केही किर्तिपुरीले बदना गरे, तर पृथ्वीनारायण शाह इतिहास लुकाउन चाहन्थेनन्। ऊ चाहिँ के भनेदेखि चाहिँ उनले चाहिँ त्यो भएको घटनापछि विक्रम सम्वत 1827मा उनका दरबारिया कवि ललिता वल्लभले पुष्पिन्द्र वर्णोदय महाकाव्यमा कृत्वा कांस विरूपिण कुपुरुषान् कीर्तिस्वरूपम दिश प्रच्छिद्य नासादिकम भनेर स्पष्टसँग लेख्या हो। पृथ्वीनारायण शाहले नाक कान काट्या हुन्। हजुरहरूमध्ये धेरैलाई थाहा नहुन नि सक्छ, त्यो त मेरो विचारले योभन्दा पनि त्यो अर्को अक्षम्य अपराध हो। तर भयो, गर्यो नेपाली एकीकरणको लागि। जयन्त राणा मगर भन्ने थिए, महेश्वर पन्त भन्ने थिए, दुईटैलाई दरुपाल शाहले नुवाकोटमा लडाइँ गर्न पठाए है, पठाए। त्यहाँबाट चाहिँ ऊ चाहिँ हारेर फर्के। अब पन्त बाहुन अलि चलाख भयो होला, त्यो मगर अलि सोझो भयो होला, फेरि पुन सरमा चाहिँ लाग्दैन नि, यहाँ त नि पन्त सरभन्दा पनि चलाक जस्तो लाग्छ, हो कि होइन? त्यो त विचार गर्नुपर्छ, हजुरहरू साथीहरूलाई बढी थाहा होला, म त टाढाको छिमेकी मात्रै हो होइन। त्यसै गरेपछि नरुपाल शाहले पन्तको कुरा सुने। त्यो बेलामा फेरि के हुन्थ्यो भने अहिले जस्तो त्यस बेलामा के थियो भने पृथ्वीनारायण शाहले गोर्खामा जाँदा नेपाली एकीकरणको भाव पृथ्वीनारायण शाहभन्दा अगाडि पनि थियो। पृथ्वीनारायण शाह काशीमा जाँदा त्यहाँ श्रीमोडको राजा, डोटीको राजा भेट भयो। अनि पृथ्वीनारायण शाहले के भने, पहाडमा त हामी गोर्खाली, श्रीमोडिया, डोटेली, या मधेसमा आएपछि त हामी सबै पहाडिया हौँ नि त भने जस्तै उनी रिसाएर उसमा गए। कहाँ गए? जयप्रकाश मल्लको शरणमा गए। उनले पनि गर्त भनेर नुवाकोट, अब नुवाकोटको अहिले नुवाकोट दरबार भएको ठाउँ, बट्टार विदुर भएको ठाउँ काठमाडौँको मल्ल राज्य अन्तर्गत त्रिशुली पारीको अहिले चाहिँ फिर्के त्रिशुली बजार, त्रिशुली बजार त त्यो बेलामा थिएन, जङ्गबहादुर महाराजको पालामा मात्रै थापना भए हो। ती ठाउँहरू गोर्खा राज्य। पृथ्वीनारायण शाहले बोलाए तिमी आऊ भन्दा म नुनको सोधो गरेँ भनेपछि बेलकोटमा गरेर उनले छाला काटेका छन्। जयचन्द्र विद्यालङ्कार भन्नेले चाहिँ एउटा पुस्तक निकालेका छन्, गोर्खाली इतिहासकी मुख्य धारा भन्ने सानो किताब। उनी के लेख्छन् भने त्यसमा पृथ्वीनारायण शाहको अभियानभन्दा रणजित सिंहको अभियान ठुलो, त्योभन्दा पनि मराठा अभियान अझ ठुलो। तर पृथ्वीनारायण शाहबाट बेइमानी नगर्ने कुरा आयो। जस्तो 1871-72 लडेपछि हारेपछि अङ्ग्रेजले अमरसिंह थापाहरूलाई के भनिदियो, ऊ चाहिँ के भनिदियो भनेदेखि चाहिँ तिमी चाहिँ सिमला वरिपरिको राजा भएर बस। उनले मानेनन्। ल उनी त बगाले थापा थिए, उनका छोरा रणदोत थापा उसको भीमसेन थापाको सहायक थिए। वंशा कुमाउँका शासक पृथ्वीपति शाहका सन्तान, उनीहरू आफूलाई चौतरिया ठकुरी भन्थे, भीमसेन थापाहरूलाई खस भन्थे। उनले गार्डनरसँग यो खसले मलाई झुन्डाउँछ कि मार्छ कि भन्दा गार्डनरले के भन्यो भने कुमाउँ महाकाली पारीसम्मको राज्य हामी लिन्छौँ, तिमीसँग सेना छ, हामी मद्दत गर्छौँ, तिमी डोटीको राजा भएर बस, तिमीलाई सहयोग गर्छौँ। नेपाल र कम्पनीको राज्यभित्र बफर स्टेटको रूपमा हामी तिमीलाई मान्यता दिन्छौँ भन्दा पनि उनलाई भोलि म गएर मारिन्छु भन्ने छ, तर उनले चाहिँ बेइमानी गरेनन्। पृथ्वीनारायण शाहका ती अभियानहरूले गर्दा त्यसले त्यो काटिएको कुरा हो। र अरू चाहिँ नि आओस्, उहाँले पनि यसो औँला हटा जस्तो छ। हजुरको शुभ नाम?
मेरो नाम बलराम सापकोटा।
हजुर,
यो देशको नाउँ चाहिँ नेपाल भनेर कहिलेदेखि चाहिँ भन्न थाल्यो अघि एउटा।
ए हुन्छ हजुर।
अनि दोस्रो कुरो पाटन हामी मल्लहरूलाई चाहिँ अब काठमाडौँ जाने कुरो भक्तपुर गर्ने मल्लहरूलाई चाहिँ हामी नेवार।
पृथ्वीनारायण शाह, सुन्नुहोस् एउटा कुरा सुन्नुहोस्, पृथ्वीनारायण शाहको उपादेयता के हो भनेर गरेर पृथ्वीनारायण शाहको उपादेयता सिद्ध गर्न हिँडेको मान्छे पनि म होइन, कुरा बुझ्नु भएन। त्यसले त्यो प्रश्न तपाईँले अर्कालाई गर्ने भन्दा तपाईँले आफूलाई गर्नु पर्यो, कुरा बुझ्नु भएन, तपाईँले लेख्नु पर्यो। हो ल।
निकाल्दै हुनुहुन्छ, आज भोलिको कुरो निकाल्दै हुनुहुन्छ, किनलक मार्क्सको कुरो गर्दै हुनुहुन्छ। त्यो बाटोमा किनलक मार्क्स भनेर चाहिँ अहिले किन मार्क्स गरियो हो कि? यदि हामी त्यसको लेखन प्रक्रिया, यो चाहिँ हामीले इतिहास लेखन प्रक्रियालाई हेर्नुपर्छ, कुन ठाउँबाट कतातिर हामी जाँदैछौँ, कुन धारबाट लेखन प्रक्रिया सुरु भएर कुन धारमा चाहिँ जाँदैछ, किन किनलक मार्क्स लेख्न थालियो, किन किनलक मार्क्स गर्न थालियो। यदि त्यो रिसेन्ट पुरानो कुरालाई लिएर चाहिँ रिसेन्ट ट्रेन्ड कतातिर गइराखेको छ भनेर हामीले फाइन्ड आउट गर्न सकेनौँ, त्यो भन्न सकेनौँ भनेदेखि त्यसको जवाब स्पष्ट आउँदैन जति गरे पनि। र इतिहासको लेखनको ट्रेन्ड।
ब्राह्मण क्षत्रिय वैश्य शूद्र चारै वर्णका पनि छन्। यी गुभाजु शाक्यहरू प्रभृति वर्णेतर टुपी कट्टा भन्थे नि, अब अहिले त टुपी काट्यो भने झन् बढी इज्जत हुनेछ होइन, भने जस्तै उनीहरू पनि छन्। यहाँ हरेक वर्णका छन्। वास्तवमा ठकुरी र जस्तो मल्लकालका सबै राजाहरूमा ठाकुर लेखिन्छ, ठाकुर भनेको ठकुरी हो होइन। त्यसैले त्यहाँ ब्राह्मण पनि छन्, क्षत्रिय पनि छन्, वैश्य पनि छन्। अब अहिले भनौँ न यी हजुरको राजभण्डारीहरू, मल्लहरू यी माथिल्लो क्लासका भए। अब अहिले त त्यो भन्न मिल्दैन होला, व्यक्तिगत रूपले त्यो भन्ने पक्षको मान्छे पनि म होइन। अब अहिले यहाँ चाहिँ खै पानी दियो भने पानी खाने, एकछिनमा चिया दियो भने चिया खाने बाहुनले म ब्राह्मण छु भनेर भन्नुहुन्छ र हुँदैन नि त। के त घरबाटै पनि बोकेर अर्कोलाई ल्याएर त्यहाँ चोखै राख्नु पर्थ्यो। त्यसले धेरै चाहिँ बिगार्दिन हुन्न भनेर चाहिँ हाम्रो जीवराम सरले चाहिँ नि पानीमै टारिदिने गरेको छ, शेर्पालाई र गुरुङलाई गाली गर्दै चिया पनि नदिने।
अड्डामा बोलाउँला।
त्यसले चाहिँ भने जस्तै नेवार भनेको जसले नेवारी भाषा बोल्छ त्यो नेवार हो। ल।